सूर्यदर्शन सहकारी सहित आधा दर्जन सहकारी ठगी प्रकरणमा मुख्य आरोपी जीबी राई अझै कानुनी दायरा बाहिर रहेका छन्। सूर्यदर्शन सहकारी ठगीको आरोपमा जिल्ला अदालत कास्कीले 2080 साउन 24 गते वारेन्ट जारी गरेको थियो, तर ओखलढुङ्गाका 45 वर्षीय राई अझैसम्म फरार छन्। वारेन्ट जारी भएसँगै भारतको बाटो हुँदै मलेसिया पुगेका जीबीलाई मलेसिया सरकारबाटै संरक्षण प्राप्त हुँदा नेपाल प्रहरीले पक्राउ गर्न हम्मे हम्मे परेको छ। जीबीलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल समेत गुहारेको थियो। इन्टरपोलले जीबी राई विरुद्ध रेड नोटिस समेत जारी गरेको थियो। कुनै पनि आरोपीलाई दोस्रो मुलुकबाट पक्राउ गरी सम्बन्धित मुलुक फर्काउन गरिने अन्तिम प्रयास भनेकै रेड नोटिस हो। रेड नोटिस पछि उनी मलेसियामा रहेको लोकेट हुनु बाहेक थप कानुनी प्रक्रिया अगाडि बढ्न सकेको छैन। इन्टरपोलको 196 सदस्य राष्ट्रमध्ये मलेसिया पनि एक हो। तर मलेसिया प्रहरीले जीबीलाई पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउन नचाहेपछि उनका निम्ति मलेसिया स्वर्गभूमि बनेको छ। जीबी मलेसियामा रहेको र पक्राउ गर्न दुई देशबीच सुपुर्दगी सन्धि नहुँदा बाधक बनेको प्रहरी प्रमुख आइजिपी बसन्त कुँवर, पूर्व गृहमन्त्रीहरू नारायण काजी श्रेष्ठदेखि हाल सहकारी ठगी प्रकरणमै पक्राउ परेका रवि लामिछानेले तर्क राख्दै आएका छन्। सुपुर्दगी सन्धि वा पारस्परिक कानुनी सहायता भनेको दुई देशबीच अपराधीलाई औपचारिक रूपमा ल्याउने वा पठाउने माध्यम हो। अझ लामिछानेले त जीबीबारे जानकारी लिन मलेसियाको गृहमन्त्रीसँग टेलिफोन सम्पर्क नै गरेका थिए। दुई देशका गृहमन्त्री स्तरमा सम्पर्क हुँदा पनि मलेसियाले भने जीबीलाई नेपाल फर्काउन अस्वीकार गर्दै आएको छ। उच्च प्रहरी अधिकारीका अनुसार जीबीले सन् 2019मै मलेसियामा अपार्टमेन्ट खरिद गरेका छन्। उनले मलेसियाको राजधानी कुआलालम्पुर स्थित देसा पण्डनमा 26 लाख रिटिङ अर्थात् हालको नेपाली 7 करोडभन्दा बढी मूल्यको अपार्टमेन्ट खरिद गरेका थिए। जीबीले मलेसियाकै अर्को सहर साइबर जयामा एक सपिङ मार्ट समेत सञ्चालन गरेको प्रहरीकै दावी छ। मलेसियाले जीबीलाई पक्राउ गरी नेपाल प्रहरीलाई जिम्मा दिन अस्वीकार गर्नुको मुख्य कारण मलेसियाकी एक महिलाले नेपालमा भएको कारुणिक घटनासँग जोडिएको खुलेको छ। गृह मन्त्रालय उच्च स्रोतका अनुसार राज्य संयन्त्रकै कमजोरी र लापरवाहीले ती मलेसियाकी महिलाले काठमाडौँमा कारुणिक जीवन भोग्न बाध्य मात्रै होइन, जेल समेत परेको खुलेको हो। गृह स्रोतका अनुसार कुआलालम्पुरकी 57 वर्षीय माला भेल्वो 10 वर्ष अघि नेपाल आएकी थिइन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका एक नेपाली युवाले प्रेममा पारी विवाह गरेर भेल्वोलाई नेपाल ल्याएका थिए। ती युवाले भिजिट भिसामा भेल्वोलाई नेपाल ल्याएको खुलेको छ। मलेसियाबाट फर्किएका ती युवा र भेल्लो करिब 2 वर्ष काठमाडौँमा सँगै बसेका थिए। भेल्लोको भिजिट भिसाको समय सकियो, तर ती युवाहरूले भेल्लोसँग कानुनी रूपमा विवाह गरेनन्। कानुनी रूपमा विवाह नगरी ती युवा भेल्लोलाई छाडेर पुनः वैदेशिक रोजगारीका लागि दुबई उडे। भेल्लोको जानकारी बेगर रोजगारीका लागि दुबई पुगेका ती युवाले नेपाल फर्किएनन्। बरु भेल्लोलाई कोठा र नेपाल छाड्न खोजे सामूहिक बलात्कार गराउनेदेखि प्रहरी लगाएर पक्राउ गराउनेसम्मको धम्की दिइरहे। ओभरस्टेका कारण नेपालको बसाई अवैध भइसकेको थियो। उनले काठमाडौँमा गल्ली गल्लीमा लुकेर काम गर्दै जीवन गुजारिन्। करिब 7 वर्षसम्म त्यसरी जीवन गुजारेपछि भेल्लो अन्तिममा मलेसिया नै फर्किने निर्णयमा पुगिन्। त्यसका लागि उनले मलेसियामा रहेकी आफ्नी 37 वर्षीय छोरी उमालाई आफ्नो पीडा सुनाइन्। भेल्लोको मलेसिया फर्किने निर्णयसहित सन् 2022मा कालिका स्थान स्थित अध्यागमन विभाग पुगिन्। अध्यागमन विभागले भने भेल्लोको नेपाल बसाई 8 वर्षदेखि अवैध रहेको भन्दै उल्टै 27 लाख रुपियाँ जरिवाना तोक्यो। भेल्लोको अध्यागमन विभागसँग नेपालका अवैध बस्नुको कारुणिक पीडा दर्शाइन्, तर अध्यागमन विभागले 27 लाख नतिरी मलेसिया फर्किन नपाउने भन्दै थुनामा पठायो। उनी आफू मानव बेचबिखनमा परेको र नेपालमा बन्धक जीवन बाँचेको भन्दै मलेसिया फर्काउन पाऊँ भनी कानुनी लडाईँमा उत्रिन्, तर त्यहाँबाट समेत उनले पार पाइनन्। मलेसियामा रहेकी छोरीले मलेसिया सरकार मार्फत आफ्नी आमा फिर्तीका लागि 2022 देखि नेपाल सरकारलाई विभिन्न माध्यम मार्फत जानकारी गराइरहन्। सन् 2022 मै मलेसिया सरकारले भेलोलाई फर्काइदिन आग्रह गर्दै नेपाल सरकारलाई दुई पटक कूटनीतिक नोट पठायो, तर नेपाल सरकारले भेलोको घटनाबारे कुनै अनुसन्धान गर्न चाहेन। उनी 2022 देखि सुन्धारको कारागारमा बन्दी जीवन भोग्न बाध्य भइन्। आफ्ना नागरिकबारे नेपाल सरकारले गरेको व्यवहारले मलेसिया सरकार चिडिएको थियो, जुन तथ्य जीबी नजोडिँदासम्म नेपाल सरकारलाई पत्तोसम्म थिएन। जीबीलाई नेपाल नफर्काउनुको कारण बुझ्न गृहमन्त्री रमेश लेखकले एउटा टोली गोप्य रूपमा मलेसिया पठाएका थिए। उक्त टोलीसँग मलेसियाका अधिकारीहरूले आफ्ना नागरिक नेपालबाट भोग्नु गरेको पीडा र नेपाल सरकारको गैर जिम्मेवार व्यवहारबारे असन्तुष्ट मात्रै पोखेनन् कि जीबीलाई नेपाल फर्काउने बारे कल्पना समेत नगर्न भनेका छन्। मलेसिया सरकारले भेल्लोसहित मलेसियाका 7 महिलालाई नेपाली युवाहरूले मानव बेचबिखन गरी नेपाल लगी बन्धक बनाएको आरोप लगाएको छ।
मलेसिया सरकारको आक्रोशपछि 7 महिला मध्ये जेलमा रहेकी भेल्लोलाई सरकारले गएको भदौ 14 गते मलेसिया फिर्ता गर्यो। प्रिय स्रोतका अनुसार उनलाई अध्यागमनले गरेको 27 लाख रुपियाँ जरिवाना मिना गरी सुन्धारा कारागारबाट मलेसिया फिर्ता गरिएको हो। उनी 2022 देखि सुन्धारा कारागारमा थिइन्। अन्य मलेसियाका महिलालाई पनि पठाउने बारे गृह मन्त्रालयले प्रक्रिया थालिसकेको छ। मलेसियाको मुख्य माग सम्बोधनपछि जीबीलाई पनि मलेसिया सरकारले नेपाल फर्काइदिने आशामा रहेको छ। सूर्यदर्शन बाहेक चितवनको सहारा, बुटवलको सुप्रिम, वीरगञ्जको सानो पाइला, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको अरबौं जीबीले ठगेको खुलेको छ। यो समाचार बाह्रखरी अनलाइनबाट लिइएको हो।